नमस्कार, हाम्रो राष्ट्रिय सवाल अभियानको तर्फबाट आज पनि हामी समसामयिक विषयमा छलफल गर्नका लागि उपस्थित भएका छौँ र आज राप्रपा लगायत सम्पूर्ण राजावादीहरूले आज उपत्यका बन्दको आह्वान गरेको थियो, तर त्यो उहाँहरूको बिचमा पर्याप्त छलफल नभएको हो कि होमवर्क नभएको के हो, आज एकाएक बिहान सबेरै हिजो साँझ काठमाडौँ उपत्यका बन्द गरे हिजो कार्यकर्ताहरूलाई गिरफ्तार गरेको विरोधमा, तर आज बिहान एकाएक जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले एक विज्ञप्ति जारी गरेर उपत्यका बन्द फिर्ता लिएको भन्यो। रमाइलो कुरा के छ भने हिजो बेलुकी राप्रपाका अध्यक्ष राजेन्द्र लेङ्देलजीले फेसबुक स्ट्याटस लेखेर यो अलोकप्रिय कार्यक्रम र जनतालाई प्रत्यक्ष मार पर्ने भएको हुनाले हामी यस्ता बन्द सन्द हडतालमा छैनौँ भनेर उहाँले आफ्नो सहभागिता जनाउनु भएन। त्यसैको प्रेसरले होला सायद आज उपत्यका बन्द लियो। भनेपछि यो एक प्रकारको राजनीतिक अभिष्ट हासिल गर्ने पार्टीले एक प्रकारको यो अपरिपक्व निर्णय गरेको जस्तो मलाई लाग्छ। यहाँले यसलाई कसरी हेर्नु भएको छ? आजको सुरुवात यतैबाट गरौँ।
मेरो विचारमा झाजी यो सही निर्णय हो। यस्तो बन्द सन्द गर्नुपर्ने अहिले 21औं सदीमा त्यो आवश्यक छैन। आफ्नो स्ट्रेङ्थ उहाँ देखाइराख्नु भएकै छ, शक्ति प्रदर्शन भइ नै राखेको छ। अहिले यो डिजिटल वर्ल्ड हो, डिजिटली कुना काप्चा पुगिन्छ। यो सही कुरा के हो भनेदेखि यहाँ सडकमा चाहे 10,000 आउन् चाहे 20,000 आउन्, तर जसलाई जसलाई यहाँ चेन्ज चाहिएको छ, परिवर्तन चाहिएको छ, जसलाई जसलाई यो व्यवस्थासँग चित्त दुखेको छ तिनीहरूले फलो गरिहाल्छन्, हेरिहाल्छन्। अहिले पनि हामी यो लाइभ जुन सो भइराखेको छ यो विरोधको, त्यसको भ्युवर सङ्ख्या हेर्दाखेरि पनि हामी अन्दाज लगाउन सक्छौँ कि धेरै नेपालीले यसलाई फलो गरिराखेको छ। एउटा अङ्ग्रेजीमा भनाइ छ, winners don't do different thing, they do it differently. अबको जमाना अनुसार मेरो विचारमा लिङ्गदेलजीले कुरा सही गरेको हो। गर्न त परिवर्तनै हो, कसैले बन्दुकले गर्छ, कसैले सडकबाट गर्छ, कसैले बुद्धिले गर्छ, अबको टेक्नोलोजीले गर्ने हो। यो चाहिँ मेरो विचारमा ठिक हो।
अब आज अर्को फेरि यो बन्दको सिलसिला चलेछ। यो सार्वजनिक यातायात, यो राइड सेयरिङको विरोधमा यातायात व्यवसायी र त्यससँग आबद्ध मजदुरहरूले आजदेखि अनिश्चितकालीन राष्ट्रव्यापी चक्काजामको आह्वान गरेछ। त्यसैको स्वरूप आज काठमाडौँमा पनि त्यसको असर देखिएछ। यसलाई कसरी लिने?
नेपालमा प्रजातन्त्रको विकृत रूप भनेको नेपालमा छ। यो प्रजातन्त्रै होइन, यो कब्जातन्त्र हो। हरेक क्षेत्रमा कब्जा गरिएको छ। जस्तो पार्टीले आफ्नो चुनाव क्षेत्र कब्जा गर्छ, बुथ कब्जा गर्छ, त्यतिले नपुगेपछि प्रशासन कब्जा गर्छ, त्यतिले नपुगेर अहिले न्यायालय कब्जा गर्दैछन्, सुरक्षा फौजमा आफ्नो कब्जा जमाउँदैछन्, शिक्षामा यिनीहरूले कब्जा गरेको छ, स्वास्थ्यमा कब्जा गरेको छ। कुन चाहिँ क्षेत्र कब्जामा छैन। जब कब्जाको राजनीति सुरु हुन्छ त्यसले आम जनतालाई दुःख दिन्छ, किनभने अल्टिमेटली त्यो जनतामाथिको कब्जा हो त्यो। यो चिज हटाउनुपर्छ र यो चिज करिब करिब मेरो विचारमा हट्ने स्टेजमा छ। यो अहिलेको टेक्नोलोजीको सबैभन्दा ठुलो then यो हो। तपाईँले यो टेक्नोलोजीलाई तपाईँ कब्जा गर्न सक्नुहुन्न। अरूको जस्तो 50 वर्ष पहिलेका जुन सिस्टम थिए त्यो सिस्टम र अहिलेको सिस्टममा फरक के भने कसैले पनि यो टेक्नोलोजीलाई चाहिँ कब्जा गरेर म कसैमाथि कब्जाको राजनीति गर्छु भन्ने चाहिँ हैकम जमाउँछु भन्ने चिज चाहिँ गएको छ।
हैकम जमाउँछु भन्ने। अब आज हामी अलिकति हिजो प्रधानमन्त्री केपी शर्मा ओलीजीले मधेसमा त्यो सडक शिलान्यास गर्ने कार्यक्रम पछाडि यो Sunkoshi marine diversion project चाहिँ समयमा नसिद्ध्याएमा ठेक्का तोड्छौँ र रकेट स्पिडमा अब काम गर्नुपर्छ भन्ने चाहिँ उहाँमा विकासको तीव्र चाहना विकास भएको चाहिँ महसुस गरेँ। यहाँले कसरी हेर्नुहुन्छ यसलाई?
हिन्दीमा एउटा भनाइ छ, सब कुछ लुटा के होस में आए तो क्या हुआ।
सबै सिद्धिसकेपछि बुद्धि आएर के गर्नु? अहिलेको युग नै रकेट युग हो, स्प्लिट सेकेन्ड डिसिजन लिने युग हो। स्प्लिट सेकेन्डमा तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ, लागू गर्न सक्नुहुन्छ, तपाईँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। त अब सबै चिज लुटाएर होस आएपछि तपाईँले त्यसको केही दबाई छैन, पस्ताउनुभन्दा केही दबाई छैन। मेरो विचारमा अहिले उहाँ पस्ताउँदै हुनुहुन्छ, पस्ताउनु भएको छ, उहाँसँग टाइमै छैन। फेरि म के गरौँला अहिले भनौँ न, म आफ्नो जवानीमा मैले जुन जुन चान्स मिस गरेँ या मैले त्यो चान्सलाई युज गरिनँ, आज त्यस विषयमा मैले बोलेर के फाइदा? उहाँहरूले 35 वर्षदेखि यो चिज आफ्नो हातमा शासन हुँदाखेरि के गर्न सक्नु भएन। अहिले त्यो भनेर कसैले पनि पत्याउँदैन, किनभने उहाँमा त्यो गर्न सक्ने न खुबी छ, न दिमाग छ, न त्यो हिम्मत छ, न त्यो आफ्नो आत्मबल छ। आत्मबल हराइसकेको नेतृत्वबाट देशले दुःख पाउनुभन्दा अर्को चिज हुँदैन। र यो चिज सबै नेताले बुझुन् कि हाम्रो टाइम सिद्धिसक्यो, हामीले छोड्दाखेरि मात्रै राष्ट्र र नेपालीको फाइदा हुन्छ। जति यिनीहरूले त्यो ओगट्छन् आफ्नो कुर्सी, त्यति नै यो देश भड्खालोमा पर्छ।
दाइ, मैले हजुरको एउटा ध्यान आकर्षण के भने यो प्रधानमन्त्री केपी शर्मा ओलीकै धर्मपत्नी राधिका शाक्यले हिजो भक्तपुरको ठिमीमा आयोजित एउटा सार्वजनिक समारोहमा उहाँले के भनेर चाहिँ भन्नुभएको छ भने हामी देश छोडेर भाग्दैनौँ, शरीरमा एक थोपा रगत भएसम्म पनि देशका लागि लडिरहन्छौँ, हामीले विदेशमा कतै सम्पत्ति थुपारेको पनि छैन, हाम्रा लागि हेलिकप्टर तयार गर्नु पनि पर्दैन र हामीले यो जसले हामीलाई अहिले विस्थापित गरेर चाहिँ हेलिकप्टर चढेर भाग भनेको छ तिनलाई पनि हामीले चिनेका छौँ र देशले पनि चिनेका छन्। भनेपछि यस्ता कुराहरूमा हामी कुनै वास्ता गर्दैनौँ भन्ने चाहिँ एउटा एक प्रकारको उहाँले प्रतिक्रिया जनाउनु भएको छ। यसलाई कसरी हेर्नु?
उहाँले आर्जुलाई फलो गरेको हो कि जसरी आर्जुजीले शेरबहादुरजीको नेतृत्व आफ्नो हातमा लिनुभएको छ, किनभने शेरबहादुर असक्षम हुनुहुन्छ, उहाँमाथि जनताको कसैको विश्वास छैन। त्यही प्रयोग ओली फ्यामिलीले पनि गरेको हो कि ओलीजीमा विश्वास छैन, मैले बोल्यो भने पत्याउँछ भन्ने जुन अहिले एउटा मानसिकता होला त्यो, त्यसमा पनि मेरो विचार के छ भने यो फेल भइसकेको ट्याक्टिस हो। लोग्ने मर्दा स्वास्नीलाई टिकट दिने जुन चलन छ, अब ओलीजीको जुन बदनामी भएको छ, जुन जनतामा घृणा पैदा भएको छ, त्यो उहाँको बोलीले कम हुनेवाला छैन। यसले ओलीजीले चाहिँ बुझ्नु, उहाँले यो वक्तव्य दिँदाखेरि ओलीजीले के बुझ्नु भने मेरा दिन सिद्धियो। शेरबहादुरले पनि यही चिज बुझिराखेको हुनुपर्छ कि अब नेपाली कङ्ग्रेसमा या नेपालको राजनीतिमा जब स्वास्नी बोल्न थाल्छन् लोग्नेका दिन सिद्धियो भनेर सम्झिनु।
ओके, आज नेपाली कङ्ग्रेसको समसामयिक विषयमा यो पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक हुँदैछ। सम्भवतः राजनीतिक चर्चा परिचर्चा त्यहाँ भइहाल्छ। भन्न त समसामयिक राजनीतिमा भनेर चाहिँ भनेका छन् कङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतजीले। अब आज चाहिँ डाक्टर शेखर कोइराला लगायतको सबैको एक्टिभ पार्टिसिपेसन हुन्छ अरे भन्ने चाहिँ आएको छ, कुरा बाहिर आएको छ।
छ। मलाई पनि
के होला त सर? अस्तिको जस्तै शशाङ्कजीको प्रस्तावलाई कार्यान्वयन होला कि अथवा शेखरजीहरूले चाहिँ आज चाहिँ आफ्नो भनाइ, यानि कि आफ्नो कुनै चाहिँ भनाइ उहाँलेहरूले राखेर अलिकति हट डिस्कस होला कि के होला?
होइन, मैले पनि अहिले बिहान यो मिटिङ छ भन्ने कुरा डाक्टर शेखरकै मुखबाट सुनेको। बिहान मेरो वाट्सएपमा कुरा भएको थियो डाक्टर शेखरसँग है। तपाईँलाई मैले हिजो भनेको थिएँ क्यारे कि यो आन्दोलनले राष्ट्रिय रूप लियो भने कङ्ग्रेसलाई आउन कर लाग्छ
हिजै चर्चा गरेको थियौँ।
होइन, हिजो भनेको थियो।
हो हो, हिजो चर्चा गरेको
त्यो चिजले केही न केही इफेक्ट, मैले भनेर इफेक्ट लिएको त म भन्दिनँ, तर मेरो सोचाइसँग केही कङ्ग्रेसिया नेताहरूको सोचाइ मिलिराखेको छ जस्तो लाग्छ मलाई। किनभने शङ्कर भण्डारीजीले राजा पृथ्वीनारायण शाहको विषयमा जुन वक्तव्य प्रधानमन्त्रीले दिनुभयो त्यसको घोर विरोध गरेको छ र कङ्ग्रेसले त्यसको विरोध गर्नुपर्छ भनेर भनेको छ।
थिएँ।
त्यसले एउटा जुन कङ्ग्रेसहरू जो चाहिँ बीपीको सिद्धान्तमा विश्वास गर्छन्, अहिलेको नेतृत्वमा विश्वास गर्दैन। अहिलेको नेतृत्व त सुकिला मुकिला गुन्डाहरूको नेतृत्व छ भन्ने कुरामा त दुई मत भएन। त्यस विषयमा मेरो विचारमा आज कुरा उठ्छ होला कि यस्तो मनपरी बोलेर हिँड्ने प्रधानमन्त्रीको नेतृत्वमा बस्न सुहाउँछ कि सुहाउँदैन कङ्ग्रेसलाई। यो एउटा सिरियस सब्जेक्ट हो नि। यसले नेपालभित्रको मात्रै साख होइन कि नेपाली राजनीतिको विदेशमा पनि साख गिरेको छ। आज हामी ग्रे लिस्टमा छौँ। आज हामीलाई यो आर्थिक वर्षको अन्तसम्म 35 खरब चाहिँ हामीलाई राष्ट्रिय ऋण हुन्छ भन्ने हाम्रो आकलन छ अहिले उसको के अरे अर्थविदहरूको, र त्यतातिर देश गइ पनि राखेको छ। त यस्तो बहुलट्ठीपनको गठबन्धन नेतृत्वबाट, फेरि मैले ओलीजीलाई मात्रै भनेको होइन, यसमा शेरबहादुरजी पनि त्यतिकै हुनुहुन्छ, शेरबहादुरलाई सपोर्ट गर्ने पनि त्यतिकै दोषी छन्। यो बहुलट्ठीपन तालले देश चल्दैन भन्ने कुरा चाहिँ अधिकांश कङ्ग्रेसहरू, अधिकांश डेमोक्रेटले, हरेक डेमोक्रेटले यो बुझिसकेका छ। प्राय गरी हरेक नेपालीको मनमा यो बहुलट्ठीपन गठबन्धनले चल्दैन भन्नेमा चाहिँ पुगेको छ जस्तो लाग्छ। त्यसैको आफ्टर इफेक्ट मैले हिजोको हामीले जुन कुरा गऱ्यौँ त्यसमा नारा फेरिँदैछ है।
हो,
अब भ्रष्टाचारका कुरा आयो, कुशासनका कुरा आयो, अन्याय अत्याचारको कुरा आयो, र त्यो चिजको पुष्टि चाहिँ इभन प्रचण्डले गर्दै हुनुहुन्छ। वाइसिएललाई फेरि अगाडि सारेर म फेरि कब्जा गर्छु या देश मेरो जिम्मामा देऊ अनि मात्रै देश बन्छ भन्ने जुन बहुलट्ठीपन वक्तव्यहरू हरेक नेताको मुखबाट आइराखेको छ, त्यो राजनेताबाट आउने किसिमको वक्तव्य होइन,
करेक्सन गर्ने होइन कि धम्कीपूर्ण भाषा प्रयोग गरेर सत्ता कब्जा गर्ने, देश कब्जा गर्ने
धम्कीपूर्ण। त्यो दिन गए। यस्तालाई हंस उडेको नेता भन्छ। यिनीहरू काम नलाग्ने नेताहरू हुन्। यहाँ विदेशी हस्तक्षेप हुन्छ कि हुँदैन भन्ने कुरा एक खाले भन्छन्, यो प्योरली नेपाली समस्या हो, नेपालले हल गर्छ। होइन नि, यो नेपाली समस्या होइन नि, यो इन्टरनेसनल समस्या हो।
होइन र? कसरी
कम्तीमा पनि भारत र चीन बिचमा हामी बसेको हुनाले हामी कहीँ डाइनामाइट भएर त बसिराखेका छैनौँ। यहीँबाट पड्किने हो कि जुन माइन बिछाएको हुन्छ, बम बिछाएको हुन्छ, ल्यान्डमाइन बिछाएको हुन्छ, हामी त्यस्तो भइसक्यौँ।
बुझ्यौँ? हजुर, लाइन माइन
किन? किनभने यहाँ बहुलट्ठीपन नेतृत्व छ, यो राजनीति बौलाएको छ, यहाँ विवेकले काम गरेको छैन, यहाँ अस्थिरता छ, यहाँ बिचौलियाहरूको राज छ। यहाँ यस्ता बिचौलियाहरूको राजमा चाहिँ हिंसाले मात्रै प्रश्रय पाउँछ। त्यही कारणले प्रचण्डजीहरूको बोली त्यसरी आएको होला। त्यो चिजको आज पटाक्ष भएको छ। हामी मात्रै त्यस लाइनमा सोचेका छौँ भन्नु मूर्खता हुन्छ हाम्रो पनि। जो राजनीति गरिराखेका छन् उनीहरूले भू राजनीति बुझेका छन्, देशको आर्थिक स्थिति बुझेका छन्, नेताहरूलाई पर्सनली मैले र तपाईँले भन्दा उनीहरूले शेरबहादुरलाई पर्सनली चिनेका छन् नि त कङ्ग्रेसका नेताले।
अवश्य पनि।
के अरे ओलीजीसँग त उनीहरूको दिन 24 घन्टा सम्बन्ध भइराखेको छ, त उहाँले ओलीजीको मनस्थिति के छ बुझेको छैन होला त, होइन?
पक्कै पनि।
यो सिरियस चिजमा मेरो विचारमा आज कुरा हुन्छ होला। अगर कुरा भएन, यो शेखरहरूले त्यहाँ शङ्कर भण्डारी पक्कै जानुहुन्छ होला, उहाँले पक्कै कुरा उठाउनुहुन्छ होला। अब भोलि गएर बिपीलाई गाली गर्ने हो कि
किन गाली गर्ने बिपीलाई?
गणेश के होइन, के थाहा नि ओलीजीको लागि बहुलठीपनले हो कि होइन?
यो बहुलट्ठीको कारणले हो।
जुन कम्युनिस्टहरूले पुष्पलाललाई गद्दार भन्न सक्ने, आफूलाई शेरबहादुर र के अरे आर्जुलाई खुसी पार्ने, शेरबहादुर पनि आर्जुलाई, अहिले त आर्जुको कब्जामा छ नि त कङ्ग्रेस, खुसी पार्नको लागि के अरे बिपीलाई गाली गरिदिन सक्नुहुन्छ ओलीजीले, गणेश मान्जीलाई गाली गरिदिन सक्नुहुन्छ, जस्तो पृथ्वीनारायण शाहलाई गाली गरे जस्तो, त्यस्तो गरिदिनु भयो भने के हुन्छ?
जस्तो पृथ्वीनारायण शाहलाई गाली गरेको।
यो चिजमा हामीले राजनीति बुझाउन खोजेको पनि एउटा चिज यो हो राजी।
अच्छा अच्छा,
अहिले त्यहाँ कुरा उठेन भनेदेखि ओलीजी झन् हाबी हुँदै जानुहुन्छ। अब राधिकाजीले जुन किसिमको वक्तव्य दिन थाल्नुभयो त्यो निराशाको चाहिँ आत्तिएको एउटा पराकाष्ठ हो त्यो किसिमको चाहिँ वक्तव्य। नभएदेखि लोग्ने हुँदा हुँदै, त्यो पनि प्राइम मिनिस्टर हुँदा हुँदै लोग्नेको बचाव स्वास्नीले गर्नु पर्दैन।
जस्तो हाम्रो नेपालीमा एउटा कहावत छ नि सर, पोथी बास्यो भने डट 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 भनेर भन्छ, त्यतैतिर हो।
हो नि, यो लक्षण त्यही हो नि। त्यसो भए त मेरो सल्लाह के हो भनेदेखि कङ्ग्रेसको आजको बैठकमा यो नेतृत्वलाई इन्कार गर्नुपर्छ।
आजको पदाधिकारी बैठकमा एउटा नेपाली कङ्ग्रेससँग नजिकले हेरेकोले अहिलेको वर्तमान यो राजनीतिक असन्तोष, प्रो मोनार्कीवालाहरूको असन्तोष र एमालेसित यो गठबन्धन अब दीर्घकालसम्म नचल्ने भएको हुनाले नेपाली कङ्ग्रेसले हिम्मत गरेर अब मिडटर्म पोलमा जानुपर्छ भन्ने एउटा चाहिँ सोलुसन निकाल्छु भन्छ। यो सोलुसनले काम गर्ला कि यो पनि डेट एक्सपायर औषधि हो?
हेर्नुहोस्, अस्थिरतामा तपाईँ चुनाव गराउन सक्नुहुन्न, स्थिरता नभइकन तपाईँ चुनाव गराउनै सक्नुहुन्न र त्यो चुनावलाई अन्तर्राष्ट्रिय शक्तिहरूले मान्यता पनि दिँदैन। आज जबरजस्ती जुन अहिले ओलीजी र शेरबहादुरजीले गर्दै हुनुहुन्छ र हामी सत्ता कब्जा गर्छौँ भन्ने जुन उहाँहरूले उद्देश्य लिनुभएको छ 84मा, त्यस्तो किसिमको सरकारलाई न भारतले मान्यता दिन्छ न चाइनाले मान्यता दिन्छ। उनीहरूलाई त जनताको सपोर्ट भएको सरकार चाहिएको छ। जनताको सपोर्ट नभइकन यहाँ स्थिरता आउँदैन। उनीहरूलाई नेपालमा स्थिरता चाहिएको छ। अब अस्थिरताको राजनीतिले अन्त गरिसक्यो। अस्थिरताले चाइना र भारतमा दुश्मनी टकराव पैदा गर्दैछ। अब कहीँ यस्तो हुन सक्छ, यहाँ बौलाएको बेलामा दुनियाँ बौलाएको छ कि त्यस कारणले पनि हाम्रो नेपालका नेताहरू बौलाएका हुन्, त्यो चिज हेर्न बाँकी छ। चाइनाले अमेरिकासँग टक्कर लिन्छ कि भारतसँग टक्कर लिन्छ? मैले एउटा इन्टरभ्यूमा चाइनाले भारतसँग लड्ने हिम्मत गर्दैन भनेको थिएँ मैले। मलाई जो इन्टरभ्यू दिने एङ्कर हो, लिने एङ्करले आश्चर्य मान्यो,
किन र कसरी हुँदैन भनेर।
किन कसरी हुँदैन भन्ने कुरा सोद्धाखेरि मैले एउटै चिज के भनेको थिएँ भने मूर्खले मात्रै थर्ड वर्ल्ड वार निम्ताउँछ, पाकिस्तान र भारतको लडाइँ जस्तो होइन नि।
जस्तो अहिले विश्वमा आलोचना छ, जेलेन्स्कीको आलोचना छ,
हो, जेलेन्स्कीलाई पनि के अरे पुटिनले कन्ट्रोल गर्न सकेका छैन। अस्ति मात्रै तपाईँको 40वटा प्लेन नष्ट गरिदियो ड्रोन एट्याकले, हो कि होइन?
हिजो सर, हो हिजो सर, ओलेन्या भन्ने एयरबेसमा हानिदियो उसले।
हो कि हो। अहिलेको टेक्नोलोजी त्यो छ अघि। त्यस कारणले यहाँ जुन सोचाइ छ म चाइनापट्टि लागेर अहिले विद्या भण्डारी जानुभएको छ त्यहाँबाट आएर यहाँ कम्युनिस्ट राज्य हुन्छ र चाइनाले सपोर्ट गर्छ भन्ने जुन कुरा हो त्यसले झन् के अरे अस्थिरता निम्ताउँछ नि। द्वन्द्वको स्थिति कहिले चाहिँ बन्द हुन्छ भने जब विवेकशील नेतृत्व आउँछ। त्यसैले त भन्छन् नि, मूर्ख साथीभन्दा बुद्धिमान दोस्त राम्रो।
राम्रो।
त्यसले कुनै यस्तो चिज गर्दैन जसले आफूलाई पनि हानि होस्। चाइनाले यहाँ अस्थिरता कायम गरेर आफूमाथि हानि गर्न सक्ने त्यो स्थितिमा चाइना छ जस्तो मलाई लाग्दैन। हामी पो कल्पना गर्छौँ, विभिन्न किसिमका त्यो तर्क दिन्छ। सी त्यति बेकुफ छ जस्तो लाग्दैन, मोदी त्यस्तो बेकुफ
अनि नेपालका वामपन्थीहरू जति पनि चाइनाका पक्षमा वकालत गर्न अहिले निस्केका छन्, चाहे त्यो विश्लेषक होस्, चाहे त्यो लेखक होस्, चाहे त्यो कुनै पनि समसामयिक विषयमा चाहिँ टिका टिप्पणी गर्ने कमेन्टेटर किन नहोस्, उहाँहरूले सोचे जस्तो चाइनाको नेतृत्व चाहिँ मूर्ख छैन।
छैन।
किनभने पक्कै पनि बेजिङले के बुझेको छ भने 1962 को जवाहरलाल नेहरूको नेतृत्वकालीन भारत पनि होइन र आर्म्स र एमुनेसन र टेक्नोलोजीमा 1962 को भारत होइन भन्ने कुरा बुझेको छ जस्तो मलाई लाग्छ।
मैले तपाईँलाई एउटा कुरा भन्नु, यहाँ जति विश्लेषकहरू छन्, 1962 को जुन चाइनिज एग्रेसन थियो, म त्यसलाई एग्रेसन भन्छु अघि जुन थियो, त्यसमा एक प्रकारले म पनि पार्टिसिपेट गरेको छु।
एग्रेसनै हो। ओके, इन्ट्रेस्टिङ कुरा सुन्नुहोस् त।
अघि म बिएससीमा पढ्थेँ दार्जिलिङमा, कालिम्पोङभन्दा उत्तरतिर आइसकेको थियो। हामी त बमिङ सुन्थ्यौँ।
ए, त्यो बम्बार्डमेन्टको आवाज।
हेर्नु, म कसरी इन्भल्भ भएँ भने हामी सिनियर स्टुडेन्ट्सहरूलाई चाहिँ स्कुलहरू कलेजहरू सबै बन्द थियो, त्यहाँ ब्ल्याकआउट हुन्थ्यो राति है, अब कुनै दिन नजिक आइपुग्छ भन्ने थियो। तर हामी चाहिँ, म चाहिँ कसरी इन्भल्भ भयो भने जति पनि फ्रन्टमा घाइते सैनिकहरू हुन्थे तिनीहरूको उपचार केन्द्र चाहिँ दार्जिलिङ बनाएको थियो।
हो, अच्छा अच्छा,
अनि हामी सिनियर स्टुडेन्ट्सहरूलाई चाहिँ भोलिन्टियर बनाएको थियो त्यहाँ, किनभने म्यान पावर कम हो होइन।
कम हुन्छ। हो,
अनि हामी स्टुडेन्ट्सहरू चाहिँ तिनीहरूलाई चाहिँ प्रिलिमिनरी हेल्थ केयर दिनको लागि, उनीहरूको खानाको लागि, उनीहरूको सामान उ गरिदिनको लागि हामी भोलिन्टियरको रूपमा मैले पनि पार्टिसिपेट गरेको छु। त्यस कारणले त्यसको असर मलाई थाहा छ। त्यतिखेर इन्डिया कसरी हडबडमा थियो, इन्डिया धेरै आत्तिएको थियो, त्यो मलाई थाहा छ। त्यस कारणले अहिलेको विश्लेषकले कसरी गर्छन् त्यसको मलाई थाहा छैन, मैले त्यो अनुभव गरेको लडाइँ हो। त अहिलेको स्टेजमा के छ भनेदेखि नेपालको नेतृत्व मात्रै छ जो चाहिँ लगेर राँची राख्नुपर्ने हो, जसलाई चाहिँ पागलखानामा राख्नुपर्ने हो। त यस्तो नेतृत्व भएपछि के हुन्छ भने जब कुकुरका छाउरा एक अर्कामा लड्छन् नि त, त्यो कुकुरको मालिकले के गर्छ भने ती छाउरालाई समातेर छुट्याउँछ, छुट्याउँछ कि छुट्याउँदैन?
छुट्याइदिन्छ, एकदम एकदम छुट्याइदिन्छ।
अघि आज नेपालको नेतृत्वको हालत त्यो छ। त्यो कुकुरको छाउरा यिनीहरू लडेका छन्, अघि त्यो लड्दाखेरि देशलाई नोक्सान भएको छ, त्यो यिनीहरूले बुझेको छैन। देशमा उनीहरूले बस्न सक्ने मात्रै होइन, भाग्न सक्ने स्थिति पनि छैन। राधिकाजीले भनेको कुरा एउटा के सही हो भनेदेखि उहाँहरूले भिसा पाउनुहुन्न। यो के अरे भट्टराईले त पाएन, क्यान्सल भयो उसको भिसा, त्यो के अरे इमिग्रेसनवाला केसमा होइन।
तीर्थ भट्टराई
अहिले तपाईँ मलाई हिजै के अस्ति देखाउँदै हुनुहुन्थ्यो कि को
त सामाजिक सञ्जालमा यो सामग्री नियमन गर्नेहरू जति पनि यो कानुन बनाउने नेपालका अधिकारीहरू छन् अथवा कुनै पोलिटिसियन छन्, तिनलाई चाहिँ अब भिजा दिन्न भनेर अमेरिकाका विदेश मन्त्री रोबियोले नै भनिसकेको छ।
हो भनिसकेपछि त यिनीहरूको यिनीहरूलाई त के अरे राष्ट्रिय धन लुट्नेमा चाहिँ यिनीहरूलाई इन्टरनेसनल कोर्टमा मुद्दा लाग्छ, कहाँ भाग्छन् त? अनि यी नबसिकन सुखै छैन नि।
भनेपछि बाध्यता प्रकट गरे के पाइन्
इरानको शाह पल्लवीले कहीँ आश्रय पाएन, हेर्नुहोस्, किनभने सोभियत युनियन र अमेरिकन दुई खेमामा थियो त्यतिखेर है।
क्षमा। हजुर,
सोभियत युनियनले विरोध गरिदिँदाखेरि अमेरिकाले दिन सकेन नि। त्यस्तो पोलिटिकल इन्टरनेसनली यसको असर पर्न जान्छ। आजको यो कङ्ग्रेसको जुन पदाधिकारी बैठक छ, यो चिजमा उनीहरूले कुरा उठाएनन् र सिरियसली हिजो त आर्जुजी पनि आइसक्नुभयो काठमाडौँ अघि।
काठमाडौँ फर्किन्,
आर्जुजी नभएको भए निर्णय हुन्छ भनेर चाहिँ म भन्ने थिइनँ, तर आर्जुजी पक्कै त्यो मिटिङमा बस्नुहुन्छ। उहाँले के अरे गगन थापालाई एकपल्ट जसलाई जसलाई चित्त बुझ्दैन कङ्ग्रेस छोडेर जानु भन्ने एउटा हुकुम गर्नुभएको थियो, तपाईँलाई याद छ कि छैन? त्यस्तै रवैया दिनुहुन्छ, देखाउनुहुन्छ कि? त्यो देखाइदिनु भयो भने मलाई खुसी हुन्छ। त्यसपछि 9 लाखले आर्जुजीलाई खेद्न कर लाग्छ, हेर्नुहोस्। र यो अहिलेको जुन सडक तातेको छ, जुन जन विरोध भइराखेको छ, त्यसमा कङ्ग्रेसको मेरो विचारमा थाहा नपाइकन, होइन थाहा नपाइकन सपोर्ट भइराखेको छ।
एड्रेस गर्नै पर्छ उसले।
कङ्ग्रेस जसले सपोर्ट गरेको छ त्यसलाई पनि थाहा छैन कि यो एन्टी व्यवस्थाको आन्दोलनको रूपमा यसले रूप धारण गर्दैछ र त्यस्तै किसिमको नारा लाग्दैछ। मैले भनिहालेँ नि, देशलाई एक सूत्रमा बाँध्नको लागि यो व्यवस्था हट्नुपर्छ। हामीले हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई बचाएर देशलाई एक सूत्रमा बाँध्नुपर्छ, त्यसको लागि यो व्यवस्था हट्नुपर्छ भन्ने नारा लागिदियो भने यो व्यवस्था मात्रै होइन, यसले राष्ट्रिय आन्दोलनको रूप लिन्छ। त्यसैलाई सपोर्ट गर्ने गरिकन शङ्कर भण्डारीहरूले बोलेको हुनुपर्छ। उहाँलाई थाहा छैन त्यसको असर त्यहाँ पर्छ भन्ने, तर त्यसको अननोइङली, अन्जान रूपले पनि यतापट्टि चाहिँ यो आन्दोलन गइराखेको छ, जान्छ जस्तो मलाई लाग्छ। आज कङ्ग्रेसको भाग्यको निर्णय हुन्छ जस्तो लाग्छ मलाई।
ओके, अब हामी आज बडा एउटा दुःखद प्रसङ्ग, राजा वीरेन्द्रको 24औं स्मृति दिवस छ। पक्कै पनि देशवासी सबैले आफ्नो सामाजिक सञ्जाल मार्फत सहानुभूति र श्रद्धाञ्जली अर्पण गरेका छौँ। अब हामी पनि त्यस विषयमा केही श्रद्धासुमनको चर्चा गरौँ।
हेर्नुहोस्, त्यो दिन मलाई अझ पनि सम्झना छ। मलाई पनि मन परेको राजा हो, मलाई मात्रै होइन 3 करोड नेपालीको मनमा बसेका राजा हुन्। राजा वीरेन्द्रले कसैको चित्त दुखाएन। राजा वीरेन्द्र सरल राजा थिए। त्यसको नाजायज फाइदा राजदरबारले नै लियो। त्यसको नाजायज फाइदा उनकै श्रीमती ऐश्वर्याले लिइन्, त्यो सबैलाई थाहा छ। त्यसको नाजायज फाइदा राजा वीरेन्द्रका भाइहरूले लिए। त्यसको नाजायज फाइदा क्विन रत्नले पनि लिएको छ। म पढेको कलेजमा त्यो स्कुल सेक्सनमा राजा वीरेन्द्र पढेका थिए। म बीएससी पढ्न जाँदा नर्थ पोइन्ट सेन्ट जोसेफ्समा पढ्न जाँदा उहाँ त्यही साल पास आउट गरेर कलेज स्कुल छोडिसक्नु भएको थियो। ज्ञानेन्द्रहरू ती नै थिए। म बीएससीमा पढ्थेँ र मैले पनि श्रद्धा गरेको व्यक्ति हो। त्यो दिन मैले पनि कपाल खौरिएँ। हेर्नुहोस्, त्यो दिनदेखि सभ्य राजनीतिको अन्त भयो नेपालमा।
वास्तवमा नेपाललाई त्यो जेठ 19 देखि नै दशा लागिरहेछ अहिलेसम्म अस्थिरताको।
हो, सभ्यताको चाहिँ अन्त भयो, सभ्य राजनीतिको अन्त भयो।
हजुर।
त्यहाँदेखि गिर्जाबाबुलाई पनि उहाँको सोच्ने तरिकामा फरक आयो। त्यसपछि ज्ञानेन्द्र आइसकेपछि हाम्रो गिर्जाबाबुलाई पनि आफ्नो विचारधारामा परिवर्तन गर्न कर लाग्यो, किनभने जति सरल तरिकाले देश चलाउन या राजनीति गर्न वीरेन्द्रको अन्डरमा थियो त्यो महसुस गर्न सक्नु भएन र त्यसैको कारण 62 साल आयो नि त। त्यो हाम्रो लागि ठुलो दुर्भाग्य हो। अब मैले भनौँ भनेदेखि मलाई गाली गर्लान्। हेर्नुहोस्, त्यो दिन राति म एकजना साथीकामा, म र मेरो भिनाजु, माइलो भिनाजु, एकजना साथीकामा हामी खानपिन गर्दै थियौँ। राति ड्रिङ्क स्रिङ्क गरेर घर फर्क्यौँ। घर फर्किँदाखेरि घन्टी बजेको बजै गऱ्यो राति 12 बजे। म उठिनँ, पछि गएर मलाई मेरो भानिजले उठायो अनि कु भयो भनेर भने। म बिहानै प्रकाशकामा गएँ, प्रकाश कोइरालाकामा गएँ।
हजुर।
उनी मन्त्री थिए त्यतिखेर सायद मेरो विचारमा। अनि के भयो भन्ने कुरा, गिर्जाबाबुलाई पनि हाउस अरेस्ट गर्यो भन्ने हल्ला थियो, तर त्यो होइन रहेछ है। र जुन किसिमको अहिले यहाँ विदेशी सेना त्यहाँभित्र पस्यो, यसरी के अरे मुखौटो लगाएर दिपेन्द्रले मार्यो भन्ने कुरा त्यो कहीँबाट पनि त्यहाँ पुष्टि भएन। किनभने आम धारणा के थियो भने प्यालेसको हत्यापछि कु भएको छ र यहाँ मिलिट्री शासन लगाएर कसै न कसैले सत्ता कब्जा गर्छ भन्ने किसिमको चाहिँ धारणा थियो। त्यो चिज मैले देखिनँ। त्यसकारण मैले जसले जसले मलाई सोध्थ्यो, मेरो एकजना भिनाजु इन्डियन हुनुहुन्छ, आफ्नै भिनाजु, उहाँले सोध्नुभयो मलाई, Shyam, who do you think killed King Birendra भनेर सोद्धाखेरि मैले के भनेदेखि, whoever killed Dipendra that person killed Birendra भनेर मैले जवाब दिएँ। भनेको मतलब दिपेन्द्रले आफैलाई गोली हानेको रहेछ भने त्यो चिज दिपेन्द्रले नै मारेको हो।
हजुर।
दिपेन्द्रलाई कसैले गोली मारेको रहेछ भने समवन एल्स किल्ड हिम, त्यो पनि हुन सक्दैन। किनभने दिपेन्द्र त खेदी खेदी मार्दै थियो नि त, आफ्नै आमालाई त सिँढीमा गएर ऐश्वर्याको त टाउको पनि थिएन नि, मुखौटो लगाएर चाहिँ आर्यघाट लगेको, त्यो त मलाई थाहा छ।
थिएन।
त्यो त गिर्जाबाबुलाई, प्रकाशलाई त्यतिखेर मैले कुरा गर्दाखेरि त्यो चिज त स्पष्ट थियो नि, होइन?
कस्मेटिकको बनाएको थियो।
गिर्जाबाबु नै असमञ्जसमा हुनुहुन्थ्यो, उहाँ त प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि। त्यस बेला गिर्जाबाबुलाई ज्ञानेन्द्रलाई के अरे गद्दी बैठकबाट श्रीपेच लगाएर उहाँ नारायण हेटी छिराउने बेलामा गिर्जाबाबुको गाडी त झन्डै तोडफोड गरेर भगाउनु परेको थियो कि थिएन?
थियो थियो थियो।
अनि तपाईँ एउटा कुरा भन्नुहोस्, 4000 त्यहाँ बिजुली गारद भन्छन् क्या त्यसलाई, राणा टाइममा त्यसलाई बिजुली गारद भनेको जो पावरमा हुन्छ उसको संरक्षाको लागि हुन्छ।
हजुर।
उनीहरूले त त्यो जुन बाहिर आएर चाहिँ आमालाई खेदेको, ऐश्वर्यालाई खेदेको, अनि भाइ के अरे दिपेन्द्रको भाइको नाम के अरे निराजनलाई मारेको, त्यो त सबैले देखे नि, त्यो हलभित्रको पो देखेन नि त।
निराजन।
जुन अहिले यहाँ बुद्धिजीवीहरू के भन्छन् भनेदेखि त्यो किन रोक्न सकेन? तपाईँ एउटा कुरा भन्नुहोस्, अहिलेको प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँ पनि बालुवाटारमा सिक्युरिटी फोर्सले त घेरेर बस्नु भएको छ नि, तर उहाँ बस्ने फ्ल्याटमा जो उहाँको एडिसी हो, लेफ्टिनेन्ट कर्नल हुन्छ, त्यो त छिर्दैन नि, त्यहाँ त छिर्छ त।
छेड्दैन।
त्यो त उहाँ बसेको त्यो म प्राइम मिनिस्टरसँग कुरा गर्न जाँदाखेरि त्यहाँ त एडिसी त हुँदैन नि त, हो कि होइन?
एकदम।
अनि त्यहाँ फ्यामिली मेम्बरबाट नै जब तपाईँलाई चाहिँ मारिन्छ भनेर भने त्यसको जिम्मेवारी त्यो अर्कोले लिँदैन नि त। त्यो त एउटा फ्यामिली गेट टुगेदरिङ थियो त्यो अघि।
रात्रि भोजको आयोजना भएको थियो।
र न त्यो आर्मीलाई दोष दिनुपर्ने, न अमेरिकन आएर गरेको हो। यो सिमिलर केस हेर्नुहोस्, मदन भण्डारीजीको एक्सिडेन्ट हुँदाखेरि हेर्नुहोस्, त्यो राति म त्यही बाटो हिँडेको छु। म आफ्नो गाडीमा म जाँदै थिएँ विराटनगर, पछाडिबाट चाहिँ पुलिसहरू आएको देखेँ मैले। वीरगन्ज के अरे नारायणघाटबाट पुलिसहरू सिमसिम पानी परिराखेको थियो। के भयो भनेर मैले सोधेँ, त्यहाँ गाडी एक्सिडेन्ट भयो, अनि यत्रो पुलिस किन आएको भनेर, खै खै ठुलो मान्छे भनेर भन्थ्यो। पुलिसलाई पनि थाहा थिएन को परेको छ भन्ने कुरा। जब त्यहाँ भरतपुरमा नारायणघाटमा हामी चिया सिया खान ओर्ल्यौँ, ती थाहा पाएँ कि त्यसमा मदन भण्डारीजी हुनुहुन्छ भन्ने कुरा। अब एक्सिडेन्ट भन्ने चिज विचित्र किसिमको हुन्छ क्या, त्यस कारणले त्यो एक्सिडेन्टको हिसाबले कल्पना गरेर सिआइएले मार्यो, गिर्जाबाबुले मार्नुभयो, लगाउनु भयो भने अहिले 10 किसिमका हल्ला छ
अनि हिन्दुस्तानले पनि मारे, हिन्दुस्तानको पनि साजिस भन्ने,
होइन? छ भने उहाँकै श्रीमती राष्ट्रपति, उहाँकै पार्टीले शासन गरेको 13-18 वर्ष भइसक्यो, प्रचण्डले किन त्यो खोल्दैन? ओलीजी किन खोल्नुहुन्न? अघि माधवजी हुनुभयो, किन खोल्नुहुन्न? अहिले राजा ज्ञानेन्द्रलाई वंश मासेको हो भनेदेखि त त्योभन्दा सजिलो तरिका राज संस्थालाई नेपाली सोच दिमागबाट हटाउने त्यो प्रमाणित गरिदियो भनेदेखि त सधैँको लागि हट्छ नि त राज संस्था त नेपाली दिमागबाट त। त्यसपछि त बिदा हुन्छ नि, त्यो किन गर्न सक्दैन?
कलङ्कित भएर सदाको लागि बिदा गर्ने
प्रश्न यहाँ हो नि। तपाईँ हामी किन बेकारमा यो बहस गर्ने, होइन?
छलफल गरिरहेछ।
अब जसले जसले सोध्ने हो,
च्याप्टर क्लोज भइसकेपछि
च्याप्टर होइन। प्रचण्ड अहिले बलात्कारी राजा भनेर हिजो कि कता भन्नुभयो अरे है, अनि उहाँको दिमागको स्थिति स्थिर छ भन्ने हो त?
हो शनिबार नुवाकोटमा
यसरी भन्नुभन्दा लगेर थुन्नु नि। एउटा वाइसिएलकोले कता कराउँदै थियो अरे नागार्जुनबाट खेद्छु भनेर भन्ने कुरा होइन। आफ्नो नेतालाई भन्नु नि प्रमाणित गरिदियो भनेर, थुन्नु नि। थुन्छु थुन्छु किन भन्नु, थुनेर थुन्नु, प्रमाणित गरिदिनु। अनि खुनी राजालाई कसले राजा मान्छ? यति पनि दिमाग छैन हाम्रो नेताहरूको कि दिमाग जति पनि यिनीहरूले चाहिँ लगेर भारतसँग या चाइनामा को उनीहरूको सेफमा धरौटी राखेको छ। त्यस कारणले पनि परिवर्तन नभइकन यो देशमा अब नेपाली भएर बाँच्न गाह्रो छ। म त असम्भव देख्दैछु। यस्तै मूर्खहरूको फेला हामी पऱ्यौँ भनेदेखि त्यो तपाईँले एउटा भनाइ छ नि त, दुईटा बिरालोले एउटा रोटी फेला पारे, अब बाँड्नेमा चाहिँ उनीहरूको झगडा भयो। केमा झगडा भयो भने बराबर हुनु पर्यो, तैँले एक छटाक पनि बेसी पाउनु भएन भनेपछि एउटा बाँदर आयो, के झगडा तिमीहरूको भने यो बराबर बाँड्नु पर्यो भनेपछि ल ल्याऊ भनेर एउटा तराजु ल्यायो, टुक्रा पार्यो, एउटा बेसी भयो त्यसको चोड्यो खायो उसले, अर्कोतिर बेसी भयो त्यसको चुड्यो खायो, लास्टमा गएर रोटी नै सिद्धियो।
सलामी स्लाइसिङ।
हो कि होइन? त्यस्तै यिनीहरू चाहिँ झगडा गरेर त्यही बिरालो जस्तो झगडा गरेर बस्दा बस्दा नेपाल नै सिद्ध्याइदिन्छन् भन्ने पो डर भयो यहाँ त।
राजा वीरेन्द्र मर्नु को हत्या हुनु त्यो चाहिँ नेपालको इतिहासलाई गलत मोडमा पुर्याउने एउटा मेन कारण त्यो हो। राजा वीरेन्द्र भएको भए, जिउँदो भइराखेको भएदेखि माओवादीले पनि यस किसिमको ताण्डव गर्न सक्ने थिएन। जब माओवादीलाई खेलाएर कङ्ग्रेस र एमालेलाई कमजोर गर्नपट्टि लाग्यो दरबार, त्यसमा ऐश्वर्याको पनि हात छ भन्छन्, लाग्यो, त्यहाँदेखि नेपाललाई दशा लाग्न थाल्यो। नेपाली राजनीति अनवान्टेड एलिमेन्ट्सको शरणमा गयो, चाहे त्यो कङ्ग्रेस आई। हामी इन्डियालाई किन दोष दिन्छौँ? त्यस बेलाको सरकारलाई चाहिँ दोष दिनुहोस् न, अहिलेको सरकारलाई दोष दिएर इन्डियाको त्यस बेलाको जुन सरकार हुन्छ त्यो सरकार चलाउने पार्टी त अझै पनि छ नि, सोनिया गान्धी त अझै जिउँदै छिन् नि त। सोनिया गान्धीले देशलाई त्यो अवस्थामा पुर्याउँदाखेरि त अनि चेन्ज आएर अहिले बीजेपी आएको छ नि त। अनि तपाईँ सौदाको रिसले पोइको काख चाहिँ फोहोर पार्न पाइन्छ? त्यति पनि बुद्धि छैन हाम्रा बुद्धिजीवीहरूको, र अझ पनि गाली गरिराखेका छन्। यो देश डुबाउनेमा, यो नेतृत्वलाई मनपरी गराउन दिनेमा हामी जस्ता तपाईँहरू विश्लेषक भनेर हामीलाई बुद्धिजीवी बनाउनुहुन्छ, हामी सबैको दोष छ नि। हामीले कङ्ग्रेसलाई भोट नदिलाइदिएको भए शेरबहादुर त्यहाँ पुग्नुहुन्थ्यो?
पुग्दैन थिए।
होइन। हामी जनताले एमालेलाई भोट नदिएको भए ओलीजीले मनपरी गर्न पाउनुहुन्थ्यो? हामी जनताले समर्थन नगरिदिएको भए प्रचण्डजी प्राइम मिनिस्टर हुन पाउनुहुन्थ्यो? त्यो चिज यी तिनवटा नेताले किन बिर्सिराखेका छन्? जुन शक्तिले तपाईँहरूलाई शक्तिमा पुर्याइदियो, आफूमाथि शासन गर्ने अधिकार दियो, त्यसैलाई तपाईँहरू ठुक्राउने, त्यही हो राजनीति, त्यही हो नेताको नेतृत्व गर्ने खुबी, त्यही हो विवेक। म त नेपालमा के भन्ने गरेको छु भन्नुहुन्छ भने, this is a country where common sense, nonsense prevails over common sense. यहाँ कमन सेन्स, आम विवेकलाई अविवेकी सोच र नेतृत्वले गभर्न गरेको ठाउँ हो। अबको 21औं सदी जुन चाहिँ छ त्यसका जुन भाइ बहिना छन्, यो जमानामा हुर्किएका, यो जमानामा आफ्नो ज्ञान हासिल गरेका हातमा जबसम्म नेतृत्व जाँदैन या तिनीहरूलाई बुझ्ने नेतृत्व आउँदैन, अबको राजनीति कङ्ग्रेसको लागि होइन, अबको राजनीति एमालेको लागि होइन, अबको राजनीति राजाको लागि पनि होइन, अबको राजनीति भनेको नेपाललाई बचाउने राजनीति हो भनेदेखि अबको राजनीति सोच, अबको राजनीति नीति, अबको राजनीति जे प्रोग्राम छ, चाहे त्यो विकासको होस्, चाहे शिक्षाको होस्, त्यो स्वास्थ्यको होस्, त्यो अहिलेको जेनेरेसनको नजर र उनीहरूको आवश्यकता अनुसार गर्न सकेन भनेदेखि त्यो नेतृत्वको नेपालमा जरुरत छैन। त्यो नेतृत्वलाई ह्यान्डओभर गर्दाखेरि हामी जस्ता पुराना नेतृत्वको पनि जरुरत किन छ? छ जरुरत अझै, किनभने यो भुल त्यो जेनेरेसनले फेरि नगरोस्, किनभने उसले पनि नेक्स्ट जेनेरेसनको लागि काम गर्नु
सम्झाउन बुझाउनको लागि।
अघि। त्यस कारणले हामी एउटा एडभाइजरी रोल या इन्ट्रिम व्यवस्थाको रूपमा हामीले काम गर्नै पर्छ। उसको दिमागमा पनि यो चिज होस् कि म मेरा शाखा सन्तानको लागि मैले काम गरिनँ, मैले आफ्नै पुस्ताको लागि मात्रै काम गरेँ भनेदेखि त्यही हालत हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। एउटा नेपाली हाम्रो भनाइ छ नि त, बाउले हजुरबाउलाई डोकोमा राखेर बुढो भएपछि खोलामा फ्याल्न चाहिँ लगेछ, नाति पनि सँगसँगै गएछ। बाउले हजुर बाउलाई फ्याल्न आँट्दाखेरि डोका सुद्धा फ्याले, डोका चाहिँ राखेछ अरे। अनि यो डोका किन राखेको भन्दाखेरि नातिले राख्दाखेरि तपाईँलाई फ्याल्नको लागि राखेको भन्ने। त्यो चिज त हामी कथा भनिराखेकै छौँ नि आफ्ना छोराछोरी, हो कि होइन?
बहुत प्रचलित कथा छ हो।
त्यो अहिलेको जेनेरेसनले पनि के बुझ्नुपर्छ भनेदेखि हामीले ह्यान्डओभर यिनीहरूलाई गर्दाखेरि उनीहरूले पनि ह्यान्डओभर गर्नुपर्छ र उनीहरूले पनि काम गर्दाखेरि नेतृत्व लिँदाखेरि अब आउने नेक्स्ट जेनेरेसनको लागि सोचेन भनेदेखि जुन हालत अहिलेको नेतृत्वको भएको छ त्यही हालत उनीहरूको पनि हुन्छ। त्यो ज्ञानको चाहिँ सम्मिश्रण गर्नको लागि चाहिँ अहिले पनि केही 1-2 वर्ष एउटा निष्पक्ष नेतृत्वको जरुरत छ। आजको कङ्ग्रेसको पदाधिकारी बैठकमा अगर त्यहाँ राष्ट्रिय सरकारको कुरा उठ्यो भनेदेखि त्यो लाइनमा यी पोलिटिकल पार्टिजहरू जान थाले भनेर बुझे हुन्छ। त्यहाँ राष्ट्रिय सरकारको कुरा उठेन र यही व्यवस्थालाई सुधार्ने, यही गठबन्धनलाई सुधार्ने कुरा भयो भनेदेखि अझ सम्झिनु कि त्यहाँ चाहिँ बिचौलिया र यी गुन्डाहरूको कब्जाबाट कङ्ग्रेस निस्किन नसक्ने भयो अहिलेको अवस्थामा। त्यसको लागि कङ्ग्रेसले विद्रोह गर्नको लागि शङ्कर भण्डारी जस्ता मान्छेहरूले अहिलेको जुन सडक तातेको छ त्यसमा नारा परिवर्तन गर्न लगाएर आफूलाई कम्फर्टेबल हुने किसिमले सहभागिता जनाउनुपर्छ। त्योभन्दा अर्को उपाय म देख्दिनँ।